अधिकारभन्दा अघि संस्कार। नमस्कार, म रन्जु बानिया थापा आज एउटा यस्तो विषय लिएर तपाईहरू सामु उभिएको छु कि जसले केवल एउटा व्यक्ति होइन, एउटा परिवार होइन, एउटा समाज मात्र होइन, सिङ्गो राष्ट्रको भविष्य निर्धारण गर्छ। त्यो विषय हो अधिकारभन्दा अघि संस्कार। आज हामी जहाँ गए पनि अधिकारका कुरा सुन्छौँ। महिला अधिकार, बाल अधिकार, मानव अधिकार, नागरिक अधिकार, हरेक ठाउँमा अधिकारको आवाज बुलन्द छ। अधिकारको कुरा हुन आवश्यक पनि छ। अधिकारविहीन समाज न्यायपूर्ण हुन कदापि सक्दैन। तर म आज एउटा प्रश्न सोध्न चाहन्छु, के अधिकारले मात्र सभ्य समाज बन्छ? के यदि अधिकारले मात्र समाज बन्ने हो भने संसारका सबै कानुन भएका देशमा अपराध किन हुन्छ? हिंसा किन हुन्छ? वृद्ध वृद्धा किन एक्लिन्छन्? महिला किन असुरक्षित महसुस गर्छिन्? यसको उत्तर एउटै छ, अधिकार छ तर संस्कार कमजोर छ। साथीहरू, एउटा सार्वजनिक बसको कल्पना गरौँ न। त्यहाँ लेखिएको हुन्छ, महिलाका लागि आरक्षित सिट। म प्रश्न गर्न चाहन्छु, किन लेख्नु पर्यो? किनभने हामीलाई थाहा छ, यदि नलेखिएको हो भने कसैले सिट छोड्ने वाला छैन। अब सोच्नुस्, यदि प्रत्येक युवाको मनमा बाल्यकालदेखि नै संस्कार हुन्थ्यो भने के त्यो बोर्ड आवश्यक पर्थ्यो र? एउटी आमा बसमा चढ्ने बित्तिकै युवा आफै उठेर भन्थे, आमा यहाँ बस्नुस्। एउटी गर्भवती महिला आउँदा कसैले भन्नु पर्दैन थियो, सिट छोडिदिनुस् न। किनकि संस्कार भएको मानिसलाई कानुनले होइन, आफ्नै विवेकले उठाउँछ। त्यसैले म भन्छु, जहाँ संस्कार बलियो हुन्छ त्यहाँ अधिकार माग्नुपर्ने अवस्था कम हुन्छ। आज हामी बच्चालाई भन्छौँ, तिम्रो अधिकार जान। तर कति अभिभावकले भन्छन्, पहिले आफ्नो कर्तव्य पनि जान, अरूलाई सम्मान गर्न सिक। यदि अधिकार सिकायौँ तर संस्कार सिकाएनौँ भने हामी अधिकार माग्ने नागरिक त बन्छौँ, बनाउँछौँ, तर जिम्मेवार नागरिक बन्न कदापि सक्दैनौँ, बनाउन पनि कदापि सक्दैनौँ। आजको अर्को यथार्थ हेरौँ। घरमा आफ्नै बुबा आमालाई सम्मान गर्न नसक्ने मानिसले समाजमा मानव अधिकारको भाषण गर्छ। आफ्नै शिक्षकलाई सम्मान गर्न नसक्ने विद्यार्थीले समानताको नारा खोक्दै हिँड्छ। सार्वजनिक सम्पत्ति फुटाउने मानिसले राष्ट्रप्रेमको भाषण गर्दै हिँड्छ। यी सबै किन भइरहेका छन् त? किनकि हामीले अधिकार सिकायौँ तर संस्कार बिस्तारै भुल्दै गयौँ, बिर्सियौँ। संस्कार भनेको पुरानो सोच होइन। संस्कार भनेको महिलालाई सम्मान गर्नु हो। संस्कार भनेको ज्येष्ठ नागरिकलाई आदर गर्नु हो। संस्कार भनेको सानालाई माया, ठुलालाई मान गर्नु हो। संस्कार भनेको सार्वजनिक सम्पत्तिलाई आफ्नै सम्पत्ति सम्झेर जोगाउनु हो, रक्षा गर्नु हो। संस्कार भनेको फरक विचार भएकालाई पनि सम्मान गर्नु हो। संस्कार भनेको अधिकारको दुरुपयोग होइन, अधिकारको मर्यादित प्रयोग गर्नु हो। आज विद्यालयमा पढाइ छ तर व्यवहारिक शिक्षा कति छ? डिग्री छ तर विनम्रता कति छ? प्रविधि छ तर संवेदन कति छ? धन छ तर इमान्दारिता कति छ? यदि यी छैनन् भने हाम्रो विकास पक्कै पनि अधुरो छ। म एउटा कुरा दृढताका साथ भन्न चाहन्छु, देश कानुनले मात्र चल्दैन, बन्दैन, देश चरित्रले पनि बन्छ। देश भवनले मात्रै बन्दैन, देश संस्कारले पनि बन्छ।
देश अधिकारले मात्र बन्दैन, देश जिम्मेवारी र संस्कारले बन्छ। त्यसैले अब समय आएको छ, हामीले बच्चालाई केवल सफल बन्न होइन, असल बन्न सिकाउँ। प्रतिस्पर्धा मात्र होइन, सहकार्य गर्न पनि सिकाउँ। अधिकार मात्र होइन, कर्तव्य निर्वाह गर्न पनि सिकाउँ र सबैभन्दा पहिले संस्कार सिकाउँ। किनभने संस्कार भएको पुस्ताले अधिकारको सम्मान गर्छ, संस्कार भएको नागरिकले कानुनको पालना गर्छ। संस्कार भएको समाजमा महिला सुरक्षित हुन्छन्, ज्येष्ठ नागरिकको आदर हुन्छ, सानालाई माया, ठुलालाई मान गर्ने वातावरण बन्छ। संस्कार भएको राष्ट्रमा विकास दिगो हुन्छ। अधिकारले मानिसलाई शक्ति दिन्छ, तर संस्कारले त्यो शक्तिलाई सही दिशामा प्रयोग गर्न सिकाउँछ। अधिकारले हात बलियो बनाउँछ, संस्कारले हृदय ठुलो बनाउँछ। र जहाँ ठुलो हृदय हुन्छ त्यहाँ न्याय, सम्मान, मानवता र समृद्ध राष्ट्रको भविष्य आफै निर्माण हुन्छ। आजको यो विषय हजुरहरूलाई कस्तो लाग्यो? लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। फेरि पनि यस्तै विषयमा हजुरहरूमाझ लिएर आउनेछु। आजलाई भने बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।